2048 सालमा पहिलो पटक चुनाव लड्नुभएका नेकपा एमालेका केन्द्रीय उपमहासचिव तथा पूर्व मन्त्री लेखराज भट्ट फेरि चुनावी मैदानमा हुनुहुन्छ। उतार चढावपूर्ण राजनीतिक यात्राका बीच 2064मा संविधान सभा सदस्य, 2074मा प्रतिनिधि सभा सदस्य बन्नुभएका भट्ट 2079मा पराजित हुनुभएको थियो। अघिल्लो निर्वाचनमा उहाँलाई हराएर विजयी हुनुभएका उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका वीरबहादुर बलायर मैदानमा नभए पनि नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका उम्मेद्वार हुँदा प्रतिस्पर्धा भने सहज छैन। 2048 सालको निर्वाचनबाटै उदाउनुभएका सुदूरपश्चिमका तीन ठूला राजनीतिक अनुहार भने यसपटक चुनावी मैदानमा हुनुहुन्न। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु र पूर्व मन्त्री रामजनम चौधरी चुनावबाट विश्राम लिँदै नयाँ पुस्तालाई स्थान छोड्नु भएको छ। डडेलधुराबाट निरन्तर निर्वाचित हुँदै आउनुभएका देउवा उम्मेद्वार नबन्दा त्यहाँको राजनीति नयाँ मोडमा प्रवेश गरेको छ। कंग्रेसले देउवाको स्थानमा नयनसिंह महरलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तारा जोशी, नेपाली कम्युनिस्ट पार्टीका मानसिंह माल र महरबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। महरलाई देउवाको विरासत जोगाउने चुनौती रहँदा जोशी र माल भने किल्ला भत्काउने रस्साकसीमा लाग्नु भएको छ। दार्चुलामा 3 दशकसम्म चुनावी मैदानमा रहनुभएका पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु पनि यसपटक उम्मेद्वार हुनुहुन्न। उहाँको स्थानमा धर्मानन्द जोशीलाई कंग्रेसले उम्मेद्वार बनाएको छ। कैलालीमा लामो समय अपराजित राजनीतिक यात्रा तय गर्न पूर्व मन्त्रीका रामजनम चौधरी यसपटक चुनावी मैदान बाहिर हुनुहुन्छ। 2048 सालदेखि 70सम्म लगातार जित्दै आउनुभएका चौधरी पछिल्लो दुई निर्वाचनमा पराजित हुनुभएको थियो। यसपटक उहाँको स्थानमा जनकराज चौधरी उम्मेद्वार बन्नुभएको छ। यो निर्वाचन पुराना अनुहारको निरन्तरता कि नयाँ पुस्ताको प्रवेश भन्ने प्रश्नको उत्तर खोज्ने अवसरका रूपमा रहेको नेपाली कंग्रेस कैलालीका सचिव केशव मिश्रले बताउनुभयो।
पछिल्लो समय यसलाई विश्राम भन्नु हुँदैन। निरन्तर रूपमा काम गरेर उम्मेदवार नभएका मान्छेहरू पनि यो पार्टीमा ठुलो योगदान छ र यो योगदान एकतर्फी भयो। यसलाई चाहिँ परिपूर्ति गर्नका लागि हरेक खालि सधैँभरि एउटै मान्छेले चुनाव लडिराख्नुपर्छ भन्ने जरुरी छैन। लोकतन्त्रलाई यो नीति र विधिलाई स्थापित गर्नका लागि उहाँका अनुयायीहरूले पनि यसलाई चाहिँ अगाडि बढाउन सक्छन् भन्ने विश्वास जगाउने।
एकातिर लेखराज भट्ट जस्ता नेताहरू पुनरागमनको प्रयासमा रहनु भएको छ भने अर्कोतिर देउवा, बडु र रामजनम जस्ता प्रभावशाली नेताहरूले राजनीतिबाट विश्राम लिनुभएको छ। पुराना पार्टीहरूसँगै राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल लगायतका नयाँ राजनीतिक शक्तिहरूको उपस्थितिले परम्परागत दलहरूलाई थप चुनौती दिएको छ। युवा मतदाता, सामाजिक सञ्जालको प्रभाव र स्थानीय मुद्दाले यसपटकको निर्वाचनलाई अघिल्ला चुनावभन्दा फरक बनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।